बिस्तारै बिस्तारै यसलाई खार्नुपर्छ। हेर्नु कस्तो राम्रो, यो कस्तो राम्रो निस्केको के आमामा। यसपालि चाहिँ धेरै क्रिम पनि थियो, त्यही भएर चाहिँ धेरै राखेको थियौँ कि तर धेरै दिनसम्मको। अनि ल कस्तो बन्छ यो पनि देखाउँछु, टन्नै बन्ने वाला छ। अनि यसको चाहिँ मैले पनिर बनाउँछु, कसरी बन्छ त्यो पनि देखाउँछु। ल फाइनली घिउ पनि बनेर रेडी भइसक्यो अलमोस्ट। आधा लिटर जस्तो भएको छ। गाइज यो चाहिँ आधा किलोको आधा लिटरको डब्बा हो, ठ्याक्कै आधा लिटर नै बन्यो कि घिउ।
अझै बढी,
अझै बढी नै छ, अझै छ भाँडोमा। आमा ल गाइज घिउ चाहियो सम्पर्क गर्नु होला। कस्तो राम्रो टक्क परेको घिउ। यो एक डब्बा अनि यो कति हुन्छ हेरौँ है। यसपालि धेरै थियो कि है। ल यति भएछ। दुई डब्बा।
नानीहरूले घिउ खान्छ के ऊ खान्छ, दुध बस्नु त भइहाल्छ नि।
ल गाइस त्यो अघिको दुध मैले चाहिँ बसालेँ, यो उम्ली पनि सक्यो। हल्का उमालेर चाहिँ यसमा बल्ल यो भिनेगर हाल्ने हो। ग्यास मैले बन्द गरिदिएँ। मजाले उम्लियो दुध। ल हेर्नु, यो घिउ बनाएर बचेको यो दुध हो। घिउ बनाइसकेर जुन बचेको पानी हुन्छ हो त्यही हो यो। अब यसमा चाहिँ मैले हल्का एक ढक्कन जति भिनेगर हाल्छु। ल गाइस दुध मजाले फाटिसकेछ। अब यसलाई चाहिँ ल हाम्रो पनिर चाहिँ मजाको कति बन्छ, अब धेरै त छैन, थोरै सानो नै बन्छ होला, तर किन वेस्ट गर्नु, किन फाल्नु, बरु पनिर बनिहाल्छ भनेर चाहिँ यसलाई युज गर्दैछु। ल अब यसलाई तात्तातोमै खन्याउनुपर्छ अनि बल्ल यसलाई सेट गर्न राख्नुपर्छ। ल गाइज यो चाहिँ अलिअलि पानीले पखालेपछि यसको भिनेगरको स्मेलहरू, टेस्टहरू जुन खट्टो खट्टो हुन्छ नि त्यो जान्छ। अनि त्यसलाई यसलाई मजाले पोको पारेर राख्ने। ल गाइज मैले चाहिँ त्यो पानीहरू सबै हटाएर यसलाई त्यस्तै मजाले च्यापेर होइन फ्रिजमा राखिदिएको थिएँ सेट हुनको लागि। I think यो भइसकेको छ। क्युट पनिर is ready. म देखाउँछु र खोलेर कस्तो भएको छ। ल यतिको।